हेलो, स्वागत छ फिल्मी किरोमा। फिल्मी किरो हिमालय टेलिभिजनमा आउँछ। फिल्मी किरो मार्फत हामी नेपाली चलचित्र क्षेत्रका समसामयिक विकृति विसङ्गतिलाई च्वास्स चुस्स प्रहार गर्ने गर्छौँ। यसरी च्वास्स चुस्स प्रहार गर्दा कसैको मनमा चसक्क हुन सक्छ, त्यसलाई त्यसरी नै लिनुहोला भन्ने पनि म अनुरोध गर्छु। आजको फिल्मी किरोमा पनि हामीसँग विविध रमाइला रमाइला परिकारहरू छन्। सुरुवातमा फिल्मी चक्कर। फेरि पनि अस्ति हाम्रो माइल दाईसँग भेट भयो मेरो। हाम्रो माइल दाई भनिसकेपछि नामुद प्रड्युसर, उहाँको अब चाँडै नै फिल्म रिलिज हुँदैछ। कुन फिल्म रिलिज हुँदैछ त्यो चाहिँ मलाई थाहा छैन, उहाँले भन्नुभएको छैन। तर मैले उहाँसँग भेट हुँदा उहाँलाई मैले प्रश्न गरेँ, माइल दाई यो फिल्म रिलिजको बेलामा के के कुराले सताउँदो रहेछ, के के कुरा गाह्रो हुँदो रहेछ? अनि उहाँले जवाफ दिनुभयो, ऐ कान्छो, फिल्म त बनायो है दुःख गरेर, तर फिल्म रिलिजको बेलामा यस्तो गाह्रो हुँदो रहेछ, यस्तो गाह्रो हुँदो रहेछ, यस्तो गाह्रो हुँदो रहेछ। फोन त आक्कु आइगर्छ। एउटा भन्छ, के भन्छ भन्दाखेरि म फलानु .कमबाट मेरो च्यानलमा अलिकति विज्ञापन दियो भने म तपाईँको पब्लिसिटी पुरा गरिदिन्छ, त्यो भइसकेपछि तपाईँको फिल्म चल्छ। फेरि अर्कोले फोन गर्छ त्यही भन्छ, अर्कोले फोन गर्छ त्यही भन्छ। अनि हाम्रो हिरोहरूलाई पनि साह्रै गाह्रो हो सम्झाउनको लागि। ल फलानु टिभीमा इन्टरभ्यू दिन जा, फलानु रेडियोमा इन्टरभ्यू दिन जा, फलानु अनलाइनमा इन्टरभ्यू दिन जा भन्यो भने उसले फेरि त्यो अनलाइनमा त दिन्न, त्यो युट्युबमा त दिन्न, त्यो टिभीमा त दिन्न भनेर उसले पनि छान्छ। जा भन्यो भने टाइममा पुग्दैन, उता पत्रकारहरू फेरि पुरै रिसाउँछ। गर्दा गर्दै अस्ति एउटा प्रेस मिट गरेको थियो, कसलाई बोलाउने कसलाई बोलाउने कसलाई बोलाउने कसलाई बोलाउने, ल राम्रो राम्रो मिडिया छानेर बोला मात्रै भनेर भनेको थियो। है त्यो प्रेस मिटमा त यसो हेर्छु लस्करै थुप्रै मान्छेहरू आयो। ऐ कसको बिहा छ कि जान्ती भनेर आयो कि, म त झुक्यो, बिहाको जाकेमा त बसेको छैन, कसैले बिहाको निम्तो भनेर दियो भनेको त। ऐ त्यो अनलाइन सनलाइन के के पत्रकारहरू है, ओहो 150-200 जना सर आएको छ, कोहीको मोबाइल छ, कोहीको सानसानो क्यामेरा छ, सबै बसेर पुरै खिच्न थाल्यो। अनि त्यसपछि त्यो के भन्छ फेरि हाम्रो हिरोले पनि के भन्छ भन्दाखेरि, होइन माल्दै यो अलिकति पब्लिसिटी स्टन्ट त गर्नुपर्छ है, अस्ति एउटा फिल्मले 6वटा बडीगार्ड राख्यो, मेरोमा त 12वटा बडीगार्ड चाहिन्छ भनेर हात्तु पार्दा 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 कता कताबाट हुन्छ, कस्तो कस्तो हुन्छ भनेर 12वटा बडीगार्ड राखेर त्यो प्रेस मिट गर्यो। अनि फेरि अर्को चाहिँ हिरो बन्छ। अब अर्को प्रेस मिटमा त अस्ति त्यो एउटा हिरोले त्यो दुईवटा केटीहरू ल्याएर च्यापेर ल्याएको थियो नि, त्योभन्दा पनि छोटो लुगा लगाएको ल्याएर गर्नुपर्छ भन्छ। म त कहाँबाट लिएर आउने, आई त्यो भयो भने त पुरै उतै स्विमिङ पुलतिर उता विदेशमा गएर समुद्रको किनारतिरै बरु गऱ्यो भने त्यस्ता मान्छे त जति पनि भेटिन्छन् भन्ने पनि सोच्यो। अनि अर्को चाहिँ के भन्दाखेरि यो के भन्न लागेको थियो ठ्याक्कै बिर्स्यो म त। होइन ठिक छ माइल दाइ, त्यो बिर्सिनु पर्दैन, तपाईँ भन्नुहोस् न के चिज हो भनेर। अब अर्को कुरो के भन्दाखेरि के भन्दा एकछिनै सोचेर भन्छ, सम्झ्यो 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 के भन्दाखेरि। अनि फेरि एउटा भन्छ, अस्ति एउटा फिल्मले के भन्छ के हाम्रो फिल्म हेऱ्यो भने एकजना जापान जान पाउने भनेको, हाम्रो फिल्मले के भन्नु भने एउटा फिल्म यो हाम्रो हेऱ्यो भने एकजना अमेरिका जान पाउने भनेर हामीले प्रचार गर्नुपर्छ भन्छ। आई अमेरिका पठाउने जापान पठाउने भनेको यो फिल्म बनाउने मान्छेले हो, कन्सल्टेन्सीले होइन, हामी कन्सल्टेन्सी हो। आई कस्तो कुरा गर्छ गर्छ, मलाई त यो फिल्म चलाउनै गाह्रो भयो, बरु घुरुक्क लागेर आफ्नै घरमा मात्रै चलाउँछ, हेर्न मन लागेकोलाई हेर्न बोलाउँछ, जसले हेर्छ हेर्छ, जसले हेर्दैन हेर्दैन। फिल्मी किरोमा अब एकैछिन ब्रेक।